Hello guys, welcome to my new vlog. अनि यो भ्लगको सुरुवात हुँदैछ अर्को जिल्लाबाट। अनि म चाहिँ सिन्धुली आइसकेको छु। अनि म चाहिँ सिन्धुलीमा बसेर भर्खर भर्खर आइपुगेँ। अनि त्यसपछि म चाहिँ बाटोमा भ्लग बनाऊँ भने गाडीले मलाई फेर र पाइलो भन्दै कता कताबाट लिएर आयो। त्यही भएर मलाई कस्तो गाह्रो भएर नबना। म चाहिँ अहिले सिन्धुली गढी दिदीको घरमा छु अहिले। हाम्रो घर चाहिँ अझै 5 मिनट माथि छ। यहाँ कस्तो घाम। अनि यहाँ है कता म चाहिँ छतमा आएँ अहिले। मलाई लाज लाग्छ मलाई। यो सिन्धुली गढी गाइज। ऊ विपिनको घर ब्लू ब्लू कलरको त्यतातिर हो कि उतातिर हो, त्यसै चाहिँ कता हो। त्यसो विपिनको चाहिँ घर त्यता हो, सानिमाको। This is Sindhuli guys. अनि सिन्धुलीमा चाहिँ सबैभन्दा धेरै पाउने भनेको केरा, केराको बोटै बोट छ guys. If you need banana, please contact me. Look everywhere banana. अनि एक घरी केराको चाहिँ ल म सस्तोमा मिलाएर 700मा दिन्छु है त। यहाँ माथि यो त तल घर हो दिदीहरूको। अनि त्यही भएर अहिले त म आफ्नो घर गएकै छैन, आफ्नो घरमा छ होला त झन्नै केरा। त्यसपछि केरा खानुपर्छ गाइज, केरा। सिन्धुलीमा आएर केरा नखाने कुरै हुँदैन नि। कस्तो अँध्यारो देखाएको त। भैँसी छ अरे है। अन्त गाई र भैँसीको खतरा बास्ना आउँछ मलाई चाहिँ। हेर्ने हो त ल, गाई भैँसी हेर्न जाने हो भने अब हामी सरर जान्छौँ है त, देखाउँदै जान्छु। अनि त्यसपछि ल। And today was in Sindhuli there is very big hot temperature, and due to that reason, ए सिन्धुलीमा चाहिँ पपैया पनि धेरै हुन्छ गाइस, पपैया। सिन्धुलीमा चाहिँ गर्मी ठाउँ हो नि त, गर्मी ठाउँमा हुने कुराहरू धेरै धेरै नै हुन्छन्। त्यसपछि here is भने बफेलो रहेछ, buffalo guys, two buffaloes and this is दुध, गएर दुध खाइदिनुपर्छ कि यहीँबाट। This is buffalo guys. अनि here is, what is this? Goat, and there is बाख्रा. Yeah, this is the goat and this is our बाबाको दिदीको घर। बाटोबाट हेर्दा देख्छ होला, हरियो कलरको छ है, हेर्नु होला हरियो कलरको। अनि र यहाँ केरै केरा छ क्या। केरा खाने भए मलाई सम्पर्क गर्नुहोस्, म 700मा एक घरी केरा ल्याइदिन्छु है त गाइज। गर्छ अर्को दसैँमा पक्न म त यसलाई हेरेँ क्या। म चाहिँ बिस्तारै बिस्तारै मासु खान छोडिदिएको, बाघहरूको चाहिँ, खसीको चाहिँ खान्छु। ल गाइज, म चाहिँ घरसर गएर लुगासुगा फेरेर होइन टक्क लाएर आइसकेँ डाँडामा। अहिले चाहिँ पहिला चाहिँ खै के थियो मलाई नि याद, पहिला त उनी थियो। अनि यहाँ चाहिँ भुरो रनिङ हानेर यतिको डेडिकेसन भयो भने मान्छेमा होइन चेन्ज चाहिँ आउँछ क्या है। अलिअलि सिक्स प्याक नि देखाइन्छ। त्यो कुदाएर आमा त्यसलाई कस्तो अचम्म लागिरह्यो मेरो हाइट बढ्यो भनेर यार आयो। अनि चाहिँ सबैलाई चिन्ने, कसैले पनि मलाई चिन्दै नचिन्ने, म को हो नै थाहा छैन क्या। अब यत्रो ह्यान्डसम भएको छु। अनि दुइटा दाजुभाइ रनिङ गर्छन् है। अनि हो अब यिनीहरू त यिनीहरूले अब चाहिँ केही गर्छ क्या। सिन्धुली कसले भने विकसित छैन भनेर, आमामामा ओए ल दुइटा कुकुर कुदाएन। हाम्रो घर चाहिँ मास देखाएन मैले, मासतिर हो घर। अनि त्यसपछि बच्चे के हो सबै कुरो कुरो टाँस्यो भने गाउँमा आयो भने त्यही हो नि, त्यो कुरो कुरो टाँसे। ल दुई राउन्ड हान्छ है यसले, तिन हो कि चार कति हान्छ क्या, हान्छ क्या यसले त राउन्डै राउन्ड हान्छ। यतिको मेहनती केटाहरू भएपछि हुन्छ है गाउँमा केही न केही। कुरो नै कुरो टाँस्यो यार, अब त टिप्दै बस्ने म चाहिँ यहाँ। म त कुद्दिनँ हौ त्यस्तो, नै गाइस म कुरो टिप्छु। मुला कुकुर जा यहाँ हेर है, इस इस इस। ओ my God's,
1 minute पुग्छ।
छाडा चाहिँ कृपया नबोलिदिउँ होला, यो युट्युबमा जाने भ्लग हो। मलाई त्यो टिन टिटवाला साउन्ड हाल्न आउँदैन, म त त्यसै हालिदिन्छु।
गाइस, यो चाहिँ मेरो ठुलोबाको छोरो कान्छो मभन्दा।
यस्तो मान्छेहरू भ्लग चाहिँ किन बनाउनु है बेजतीहरू, भ्लगको नाममा जे पनि खास बेजतीहरू हुन्छ क्या।
सर्टको बटन बटनै रहन्छ मुला। यसले थाकिसक्यो आमामामा यसले त।
यस्तो मान्छेहरू अति हो, यस्तो मान्छेहरूलाई सपोर्ट नगरिदिनु होला। यो भनेको चोर भ्लगरहरू हो, चोर।
यसको आइडी चाहिन्छ भने म डिस्क्रिप्सनमा हालिदिन्छु।
यस्तो चोरहरू होइन, अब यस्तो बनाउँदै अर्काको प्राइभेसी लिक गर्दै हिँड्ने बेहेन चोरहरू।
यस्तै हो बुढाहरू। कुच्चा है जे हो सौरभ पनि।
भ्लग खोलेर मात्र हो यसलाई मैले अघि नै यिनीहरू घारीमा लगेर सुतिसकेको हुन्थ्यो। यसलाई म छोडिदिइराख, भ्लग विचार बनाइराख।
ल गाइज, अब चाहिँ हामी एकैचोटि घर पुगेर भ्लग खोल्छौँ है। ल गाइज, हामी चाहिँ घर फर्किने क्रममा अब जाँदैछौँ। हाम्रो डाँडामा छ उहाँ सिङ्गल घर। त्यसपछि हामी चाहिँ साँझमा हल्का वाक हानेर घरतर्फ भाग्दैछौँ। अनि त्यसपछि मान्छे चाहिँ यहाँ खिनिरहेको छ, लजाउँछ हल्का। यसको सिनेमेटिक सर्ट्स पनि हानौँ एकछिन। सिनेमेटिक ओए जलाइन पनि देखाउँछ यार, सिक्स प्याक। हल्का लजाउँछ है कान्छा। त्यसपछि हामी चाहिँ घर जाँदैछौँ। कुन बाटो ल्याउँछ यसले? त्यो उकालोवाला बाटो हो क्या?
Bro, so this mother fucker, अलिकति तल क्या। So this.
सानो छ साँच्ची। ल, म त हात ठुलो बनाएँ।
This, check it out.
ओ, यसले एमएमए सिक्छ है अरूभन्दा नि, आम्मा हो।
यसो हाइट देखाउँदा यस्तो तल।
यस्तो गरेर बनाएको मैले त मान्छे खोइ मान्छे।
यो त अति तँ कुछ ज्यादा नै बोल रहा है भोसडी के तेरै अति भन्यो
अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ।
अब चेक it height तल, चेक it तल, तल पनि यसो देखाइदिए भए हुन्थ्यो। तल क्या लौडु यो।
ए, खुट्टा। ल, घर जान्छौँ। अनि बल खेल्ने मान्छेहरू आएर छ भने खेल्छौँ बल। ल guys, this is true dog lover.
आइज।
अरू कुकुरले टोक्छ भनेर आफै बोकेर हिँड्छ। ओहो।
मलाई झम्ट्यो भने सिधन भोसडी ढुङ्गा बोक भने क्यामेरा बनाएर बस्छ।
ठिक छ गाइस, यतिको माया चाहिँ पेट लभर भएपछि यतिको गर्नुपर्छ। यो एन्टर कसको? खेतहरू।
Look at this, check it out.
यसलाई लगाएर कार्तिक।
यसलाई होइन, मैले अहिले नबोके भए है, त्यो तिनवटा सिधै आउँथ्यो होइन, यसको अनि क्रियाकलाप गरिदिन्थ्यो।
त्यो त हो, यतिको चाहिँ हुनुपर्छ।
त्यो खाते आइसक्यो।
त्यहाँ ऊ दुइटा कुकुर, दुइटा कुकुर।
घर जा, घर जा, घर जा।
त्यतैबाट जाने हामी पनि घर भन्न त। अनि कस्तो म त कुकुरलाई मात्र पठाउनु। अब त्यस्तो भिर भिर हुन्छ गाइस। के?
आयो त्यसको बाजेको।
र त्यो चाहिँ भाग्यो। मलाई चाहिँ कुकुरदेखि खासै डर लाग्दैन, किनकि पहिला हाम्रो घरमा कुकुर थियो एउटा ब्ल्याक कलरको, अहिले त मरेछ। ल गयो। ल 2 भर्सेस 2।
ओइ, तिनवटा छ त, एक्लै छ, त्यही पनि यत्रो हाइट छ भोसडी के। हाइट 2 फिट, 8 फिट, 9 फिट।
यहाँ डग भर्सेस डग।
अस्ति नै यिनीहरूले यस्तो टोक्यो भने यसलाई होइन।
घर जानलाई यसले घर लिएर जानलाई छ आफ्नो कुकुरलाई। यसले घर आफ्नो कुकुरलाई के भन्नु, यो एउटै घर हो हाम्रो।
आएर फेरि भ्लग बनाउँदै चाकमा टोक्यो। पाँचवटा रेबिसको सुई चाकमा लाउँदा कस्तो होला सोचेको नि।
कस्तो मुला पहिला त सिधा थियो जस्तो लाग्थ्यो बाटो, के यस्तै हो।
यस्तो भयो यार, यस्तो राम्रो दिन भयो।
ओए खतरा आयो हामी घर।
यसलाई चाहिँ त्यो माथि खाटमा गएर रेस्लिङ खेलाउनु पर्ने 2 मिनट।
रेस्लिङ हुँदा बच्चा हुँदा खेलिन्थ्यो,
अब ठुलो भयो, अब चाहिँ खेलिन्छ।
अब त केही खेलिँदैन, अब बुझ्ने भयो नि त बुढाहरूसँग चल्नुहुन्न भनेर।
हो र।
फोस्रेटारको रुख यो बुक के अरे यसको नाम खसेरेटो।
भन्नुला।
ल हामी चाहिँ आफ्नो घरको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, घर आइपुग्नु लाग्यो कि। हाम्रो गोठ आइपुग्यो। यता गोठ अनि यता रियल गोठ। गोठ यता चाहिँ व्हाइट गोठ, यो चाहिँ बोकावाला है, यो वेट बोका। पुग्यो गाइस, यही हो। अब घरमा प्रस्ताव हानौँ है त।
Umesh not allowed. Umesh not allowed, bro.
ओए ल आइपुग्यो। ल हाम्रो घर के केराको बोटै बोट छ, as you see as in ठुल्ली house. केराको बोट यहाँ, केराको बोट। अनि हाम्रो घर साइड चाहिँ के छ, जङ्गल। ल घना जङ्गल छ यता त, जङ्गल। यहाँ म्यारीगोल्ड, यहाँ चाहिँ गोल्डी घर। यहाँ चाहिँ हामी, हाम्रो घर आलु। यो चाहिँ बिल्ली सौरभ। त्यसपछि यो चाहिँ हाम्रो कटहरको रुख, अनि त्यहाँ चाहिँ भुइँ कटहर, यो रुख कटहर, two types of कटहर are there. यो चाहिँ सार्पनरवाला कटहर। अन्त अब कता जाने?
लुक एकछिन है, यत्तिकै यत्तिकै नहलाकन।
थम्नेल है यो चाहिँ। घरको वरिपरि चाहिँ कुनै घर छैन, हामी चाहिँ पिस लभर भएर यस्तो भयो। त्यहाँ छ एउटा घर।
Check it out, check it out मात्र।
यसले त केराको बोट भाँच्छ क्या हो? हो कि?
Check it out.
ओ कि क्या हो? ओए अहिले उताबाट गाली आउँछ, नाश गर्यो मुर्दाले। अहिले यहाँ चाहिँ कोदो छ है गाइज।
यो चाहिँ कटै, त्यो हानेको चाहिँ कटै।
ल।
मलाई बाउले त्यो भ्लग देखेर मेरो फेरि काँड गाँडा हुन्छ क्या।
यो चाहिँ कोदोको, यसमा तुम्बा खानु छ भने कसैले कोदोको बेच्छ अनि तुम्बा खानुपर्छ है गाइज, तातो तातो जाडोमा। यो चाहिँ मिनी भर्जन, यसले पनि भाँचिदिन्छ है, यसलाई त केरा देख्ने भन्ने त कुदिहाल्छ।
होइन,
If you know, you know. है त गाइस, यहाँ बेसा। गाइस म चाहिँ घर आइपुगिसकेँ। हट म्याउ म्याउ। म चाहिँ घरमा आइपुगिसकेँ। I am going upward upward है त गाइस। म पहिला बस्दा चाहिँ यो माथिपट्टि थिएन, मान्छे माथि पनि छ बिल्ली। यही हो। Now I will enjoy this today. अनि म भोलि फेरि घोडा घाउरेलाई जानुपर्छ गाइस। ल बिल्ली त माथि नै आयो त यार, कुछ नहीं मेरो पास रे। अब चाहिँ म एकैचोटि भोलि बिहान भेट्छु त guys. Hi guys, this is the next day. अनि त्यसपछि हामी चाहिँ अहिले आएको छौँ घरको छतमा। अघि चाहिँ एकचोटि मैले गाली खाइसकेको थिएँ, उहाँ रहेछ नि है। अनि मलाई छैन भनेर टक्क हामी यहाँ केही पनि छैन नि त, यहाँबाट झऱ्यो नि सिधै डेड हो। अनि त्यही भएर यहाँ माथि बसेर लङ जम्प खेल्दा थियो क्या हामी यहाँबाट। अनि म चाहिँ पुरै पहिला पहिला म यहाँबाट हाम फाल्थेँ कि यहाँबाट उता पर, अनि फेरि देखाइदिउँ कि एक्सपिरियन्स भनेर यहाँ हेरिरहेको थिएँ, बाउले देखेर कराइरहेको थिएँ। अनि यही हो, साइडमा चाहिँ एउटा घना जङ्गल छ, पिसफुल एरियामा जे होस् घर वरिपरि घर छैन त्यो पुरै। अनि त्यो बारीहरू छ गाइज एकदम अक्खा। हाम्रो सिक्किममा केराबारी, जहाँ पनि केराबारी छ गाइज। केरा, मैले केराको बारेमा हिजो सम्पर्क गरिसकेँ, सबैतिर केरै केरा छ। केरा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। अनि त्यहाँदेखि केरा यो हेर्नु, त्यहाँ जुनार हामी क्याच क्याच खेलिरहेको थियो, जुनार झारेर छ जुनार टिप्न गएको थियो। ल है। अनि यहाँ म्यारीगोल्ड पनि रहेछ। म समाउँछु जुनार, अब त्यहाँबाट किच्चिकै पारेर समाइन्छु। इजी हो। म यहाँबाट ल त्यो बारीमा हाम फाल्न सक्छु है।
यहाँबाट गाह्रो हुन्छ नि, जस्ताले काट्ने खतरा हुन्छ।
म यहाँबाट गाइस त्यो बारीमा हाम फाल्ने सक्छु, त्यत्रो आँट चाहिँ छ। हाम्रो कटहरको रुख पहिला पहिला म हुँदा त यहाँ ठुलो कटहर फल्थ्यो। This is called रुख कटहर। अनि त्यसपछि अनि त्यो अर्को भुइँ कटहर भनेपछि कहाँ पाउँछ नि, त्यो चाहिँ अर्कै किसिम। ऊ त्यो ऊ त्यहाँ छ एउटा, देख्छ कि देख्दैन है? हो त्यो हो, यो वाला लिफ छ नि, यो चाहिँ भुइँको यो वाला कुन वाला भन्नु अब म, यो वाला चाहिँ भुइँ कटहरको लिफ हो, यो अम्बा। अनि त्यसपछि सौरभ आइसकेको छ जुनार टिपेर।
मुनि झरौँ बाबु।
किन? सेफै छ यहाँ वरिपरि बारीको बिचमा हाम्रो। अब
जुनार खानु गइरहेको छु, हेर्न गइरहेको।
What a beautiful background. अनि एउटा घर छ त्यहाँनिर, छ एउटा घर।
रुखको बिचमा।
त्यो घरभन्दा अलि उता खोला। आज स्कुलबाट बल्छी लिएर आउँछ नि, हामी खोलामा जान्छौँ भोलि माछा मार्न। यत्रो यत्रो हिले भन्थ्यो कता रे? यो त आफ्नै दार्न थाल्यो त है चिक्स त। यो त एक्लै खान्छ यार जुनार यहाँले।
अर्को ल्याउने खाने। मिठो रह नि त।
गाइस, म चाहिँ अर्को जुनार लिन जानै पर्ने अवस्था यसले करिब करिब ल्याइसकेको छ। यो आयो एक्लै सिँगे मुखमा दारेर बसिरहेको। अब म चाहिँ करिब करिब जान कोसिस गर्छु हातमा मोबाइल बोकेर। मरिहालेछ अनि पनि यस्तो छ कि सिचुएसन कि जाने गएर मऱ्यो मऱ्यो नि यस्तो छ। म चाहिँ जाँदैछ। चिस यति चाहिँ अब चढ्न सक्दिनँ त। अबे माकुरी छैन त।
गरिब।
तेरो तेरो। गाइज, यहाँ जुन अनि भ्युवर्सहरू चाहिँ जान मिल्दैन यो पूजाको यहाँ only car keys are allowed, so nobody can go, only we can go. त्यही भएर भ्युवर्स बाहिरै बसेर हेर्नु ल। Yes guys, I got Junar. In Sindhuli we cannot, if we come and no eat Junar, then this is very unfairful. So we eat Junar in Sindhuli whenever we come. This guys, यो सेतो भेडो चाहिँ मलाई एक्लै दा दा। अब now I will eat जुनार। अनि त्यसपछि मेरो चाहिँ आज वडा कार्यालय गएर सानोतिनो काम छ। ल गाइस, हामी चाहिँ भ्लगको अन्तिम अन्तिम चरणमा आइसकेछौँ। अब भ्लग इन्ड गर्नुभन्दा अगाडि म तपाईँलाई सानो चाहिँ टुर ल केटो नि कहाँ गयो, स्कुल गयो त्यो। म पनि यसो तल गएर हल्का टुर दिएर आजको गन्तव्य यतातिर इन्ड गर्छु। यस, अघि मैले भनेको कटहर हो नि, अब म यो भुइँ कटहर खाउँ, त्यसको लागि चाहिँ माथि बारीमै जानुपर्छ है। यहाँ चाहिँ स्नेक खतरा, किनकि गर्मी ठाउँ हो नि त। यहाँ चाहिँ स्नेक हेर्नु सक्छ। ए गाइस, मैले भेटिसकेँ रुख कटहर, भुइँ कटहर कुन देखिन्छ है। बस this यो रुख, यो this is call भुइँ कटहर, पाइनएप्पलको रुख भने यस्तोलाई हुन्छ। यहाँ चाहिँ पाइनएप्पल हुन्छ बिचमा पख्ने, म देखाउँछु छ भने। छैन क्या हो, अहिले त रहेनछ यार, बेला भएर रहेनछ। This is off season pineapple. So यो चाहिँ रुख कटहर, यसमा चाहिँ खै के गर्यो भने रुख कटहर फल्थ्यो, घाँस काट्यो। यो रुखमा म चढ्न सक्छु गाइस, पहिला म चढेको छु तर अहिले होस् रिस्क लिनु हुन्न। त्यही हो रुख कटहर, भुइँ कटहर। अब यहाँ जानु, this is होला। Yes, I come. त्यसपछि पहिला म बस्दाखेरि चाहिँ माथिको बनेको थिएन, मतलब बनेको थियो तर बस्ने लायक थिएन। अनि यहाँ चाहिँ हामी बस्थ्यौँ। यहाँ थियो हाम्रो कोठा एउटा यहाँनिर। अहिले त यहाँनिर के के छ, साइकल साइकल रहेछ। अनि यहाँ चाहिँ हजुरबा हजुरआमाको कोठा थियो पहिला। यस, चाहिँ यहाँ टिभी सिभीहरू मात्र। पछि यहाँ किचनै छ, यस तिनवटै कोठा मात्रै युज गर्छौँ हामी। त्यसपछि बाख्राको घर हो। अनि त्यसपछि यहाँ माथि पराल राख्ने ठाउँ हो। पराल चढिदिउँ क्या हो, चढिदिउँ न, घरमा कोही छैन क्या, अनि रजाइ हुन्छ। यहाँ माथि चाहिँ सर्प पनि बसिरहेको हुन्छ कि। यहाँ हो यस यहाँभित्र गएर सुत्न मजा आउँछ है गाइज। आज चाहिँ म सुत्दिनँ किनकि त्यसले चिलाउँछ। अनि यहाँ चाहिँ कुखुराको केरा बारी, यस केरा साइडमा जङ्गल छ है, हेर्न जाने हो त guys. What do want to see in jungle? केही छैन क्या। यता पनि केराको बोटहरू त हरू भन्ने चाहिँ हाम्रोमा चाहिँ भुइँ कटरै कटर हुन्छ। यहाँ चाहिँ एउटा पाइनएप्पल ट्री, पाइनएप्पल फल्ने ठाउँ त्यही हो। त्यसपछि यहाँ जाडो मौसम। यो चाहिँ सिमीको बोट, फेरि ताजा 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 सिमी। पछि नेचुरल मुढा, मुढै हो यो चाहिँ। अनि त्यसपछि यहाँ बिल्ली चो बिल्ली के छ, बिल्ली म्यान, बिल्ली म्यान बिल्ली हो। यो बिल्ली भएपछि घरमा यस यो एउटा कुकुर। यहाँ चाहिँ आगो ताप्न मिल्छ। यहाँ चाहिँ बन फायर गर्नको लागि फायरहरू राखेको छ। यहाँ चाहिँ बन गर्नको लागि राखेको छ। अनि त्यही हो। त्यसपछि बारीहरू चाहिँ यतातिर चाहिँ यो बारीहरू बारी भन्छ, त्यो मल जम्मा गऱ्यो अनि खेत चाहिँ तल्लोतिरकोलाई मात्रै खेत भन्छ है। त्यही हो। चाहिँ हाम्रो घरमा बारीमा के के रोप्छ भने you know sweet potatoes, yeah sweet potatoes, अनि त्यसपछि कोदो, अनि त्यसपछि मकै, that kind of crops are रोपिङ in बारी। अनि खेतमा चाहिँ के रोप्छ, धान रोप्छ, अनि त्यसपछि तोरी, अनि त्यसपछि फापर, लाइक that गरी। त्यसपछि बोटको कमी हुँदैन है। केराको बोट कस्तो हुन्छ नि, एउटा यहाँ यसमा केरा फल्यो, अनि त्यसपछि यो केरा फलेर यो काटिएपछि अनि त्यसको साइडबाट अर्को यस्तो सानो बेबीवाला केरा बन हुन्छ कि, त्यही यसलाई काट्यो भने यसको साइडमा अर्को बेबी जन्मिन्छ आफै रिप्रोडक्सन गरेर। अहिले त केराको त मैले त एउटा पनि देख्दिनँ, खोज्यो भने पाउन त पाइन्छ एउटा न एउटा है त guys. This is the end of the video. त्यसपछि अब।